जितपुरसिमरामा शिक्षा सुधारका चुनौतीबारे गम्भीर बहस। आदरणीय दर्शकवृन्द नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। बारा जिल्लाको जितपुरसिमरा उपमहानगरपालिकामा विद्यालय शिक्षामा देखिएका वर्तमान चुनौती र त्यसका अवसरबारे शिक्षक व्यवस्थापन समिति तथा सरकारवाला बीच अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नगर प्रमुख राजन पौडेलको अध्यक्षतामा आयोजित कार्यक्रममा शिक्षाको गुणस्तर सुधारका लागि आवश्यक पक्षहरूमाथि खुल्ला र गम्भीर छलफल गरिएको हो। अन्तर्क्रियामा सहभागी शिक्षकहरूले शैक्षिक नेतृत्व परिवर्तन मात्रै समाधान नभएको, सुधारका लागि पर्याप्त समय र योजना आवश्यक रहेको बताएका छन्। तालिम प्राप्त र दक्ष शिक्षकको अभावले सिकाइ उपलब्धि असर परेको, बालबालिकालाई व्यावहारिक र गुणस्तरीय शिक्षा दिन सक्षम जनशक्ति आवश्यक रहेकोमा जोड दियो। साथै आधारभूत तहमा खाजा जस्ता विषयले पढाइमा प्रभाव परिरहेको भन्दै शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने धारणा राखियो। माध्यमिक तह विद्यालयमा गाभिने चुनौती, शिक्षक विद्यार्थी अनुपात नमिल्नु, दरबन्दी व्यवस्थापनको समस्या लगायतका विषय पनि प्रमुख रूपमा उठायो। शिक्षकहरूले समुचित समायोजन र दरबन्दी मिलान नगर्दा शैक्षिक प्रणाली नै प्रभावित भएको गुनासो गरेका छन्। विद्यालय व्यवस्थापन समितिका प्रतिनिधिहरूले अभिभावक अभिमुखी कार्यक्रमको आवश्यकता औल्याउँदै घर परिवारको वातावरण सुधार नगरी शिक्षामा गुणस्तर ल्याउन कठिन हुने बताए। नियन्त्रण गर्न विद्यालय र अभिभावकबीच सहकार्य आवश्यक रहेकोमा जोड दियो। कार्यक्रममा सहभागीहरूले विद्यालय प्रशासन पारदर्शी, उत्तरदायी र चुस्त दुरुस्त हुनुपर्नेमा सहमति जनाउँदै गुणस्तरीय शिक्षाका लागि सबै पक्षबीच समन्वय अपरिहार्य रहेको निष्कर्ष निकाले।